ल उठ्यो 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 उठ्यो। ल दर्शक महानुभावहरू, सुरुवात गरियो। ओहो, ए एकछिन, ए।
केजीसम्म भारी बोकेको छु, मलाई भारी बोक्नु केही उयो लाग्दैन।
हजुर। हजुर।
तर यो एकदमै गाह्रो, नजान्दाखेरि चाहिँ गाह्रो रहेछ यो।
यो ओ ल भेडा हेर्नुहोस् है त यहाँ, अब उकालो हिँडेको होला भेडा। तिङ्कर, ए तिङ्कर लाग्नुभयो अब।
डब्बा रेडी भयो, डब्बा रेडी भयो, डब्बा रेडी भयो, डब्बा रेडी, ट्रेनको डब्बा रेडी भयो।
ल दर्शक महानुभावहरू, अब यहाँ रेडी अवस्थामा हुनुहुन्छ श्रमदाताहरू। यो पहिलो टोली हो यो लट्ठा झोलुङ्गे पुलको तान्नको लागि, उहाँहरू सबै रेडी। ल सबभन्दा अगाडि को हो खोइ? अरे
म यहाँ लट्ठा बोक्दैछु है।
सबभन्दा अगाडि को हो? सबभन्दा अगाडि।
यसरी लट्ठा बोक्दैछु त यहाँ टाउकोमा हालेर।
ल सब रेडी होइन त अब? ल ल सबभन्दा अगाडि हाम्रो भुइँ कविजी हुनुहुन्छ। ल खतरा, ल रेडी। ओहो ल सूर्य बस्नेत सबैभन्दा अगाडि बरा क्षेत्रको अग्रज श्रमदाता हुनुहुन्छ उहाँ, अगुवा श्रमदाता पहिलो।
भइसकेको छ ल भने यति बेला।
ल तपाईँलाई कस्तो सूर्य सर, कस्तो अनुभव भइरहेछ अहिले?
साह्रै ऐतिहासिक काम हुँदैछ।
हजुर।
झोलुङ्गे पुलको लट्ठा मात्र नभएर नेपाली जनता जोड्ने लट्ठा हामी बोक्दैछौँ।
हजुर। हजुर।
यो सितिमितिको झोलुङ्गे पुलको लट्ठा होइन, 3 करोड नेपाली जनता जोड्ने लट्ठा बोक्न पाउँदा आफूलाई एकदम खुसी महसुस लागिरहेछ।
खुसी हुनुहुन्छ?
एकदम ऐतिहासिक जीवनमा यो लट्ठा मैले यसरी बोक्नको निम्ति छोएको थिएन।
तपाईँ खुसी हुनु
जीवनमा लट्ठा पहिलोपटक छुँदै हुनुहुन्छ?
बोक्नको निम्ति पहिलोचोटि छोएको।
ओहो ल
तपाईँ खुसी हुनु भनेकै माननीयज्यू खुसी हुनु होला नि त, होइन?
एकदम 100%।
ल यति बेला चाहिँ हामी देखिरहेको छौँ।
ल खै यहाँको साथी?
मान्छे आएको छैन।
ल यो त ट्रायल मात्रै पो थिएछ त।
म त खुसी छु लट्ठा बोक्नु पाउँदाखेरि, धेरै खुसी छु। पहिलोचोटि बोक्नु पाउँदाखेरि धेरै खुसी हुनुपर्छ क्या। यो पनि हामी एउटा छोरी मान्छे भएर अनुभव सिक्नुपर्छ। हरेक कुरा भात तरकारी मात्रै पकाउनु त ठुलो कुरो होइन क्या, काम पनि सिक्नु पर्यो। यो पनि ठुलो कुरो हो क्या, काम सिक्नुको पाउनुको लागि पनि। त्यही भन्दै म जाँदैछु अब लट्ठा बोकेर माथि डाँडा चढ्दैछु है।
के होला जस्तो छ अब?
अब केही होला होइन।
जनता जान्न चाहन्छ आज भनिदिनुहोस् तपाईँ।
हो, जनतालाई यहाँ हेर्नु पर्यो होइन। अब लट्ठा हामी तान्दैछौँ, यसरी लट्ठा तान्दैछौँ होइन, दार्चुलामा आएर अब हामी तान्नेवाला छौँ, पुऱ्याउनेवाला पनि छौँ।
यो पुलको लट्ठा पहिले तपाईँले तान्नु भएको थियो कि थिएन?
पहिले हजुर, पहिले फर्स्ट हो।
पहिलोपटक
अब हामी दार्चुलामा पहिलोचोटि लट्ठा तान्नुमा श्रमदाता नेपालको चारैतिर चारतिरकोहरू भेला भएर हामी यसरी तान्दैछौँ पहिलोचोटि। अनुभव पनि हुँदैछ अब कसरी के कसो, अब लाँदाखेरि कस्तो हुन्छ, कतिको शरीर दुख्छ भन्ने त अब भरे मात्रै थाहा हुन्छ। अहिलेसम्म त एकदम खुसी उज्यालमा छौँ।
अहिलेसम्म चाहिँ ऊर्जा छ, जोस छ, भरे माथि पुगेपछि के हुन्छ थाहा छैन।
जाँगर छ। त्यो भरे नै बताउनु हजुरहरूले।
भरे पनि हामी तपाईँहरूको लिन्छौँ है त यो कुराकानी। ल पुगिसकेपछि पक्कै पनि लिनुपर्छ।
पुऱ्याएर छाड्नेछौँ म। केही हुँदैन, केही पनि हुँदैन।
पुऱ्याउने हो, पुऱ्याउने। हो।
हामीलाई सुरक्षा तालले हामी पुऱ्याउनेवाला छौँ। रथ जसरी पुऱ्यायौँ त्यसरी नै यो लट्ठा पनि पुऱ्याउनेवाला छौँ। हामीलाई केही हुँदैन।
पक्कै पनि। ल यता हाम्रो तपाईँले चाहिँ के बोक्नु भएको छ?
हामीलाई गर्छु, सक्छु।
हजुर, ए फलाम। ओहो ल यो सामानहरू रहेछ, उहाँले डोकोमा बोक्नु भएको छ। एउटा लट्ठामा कतिजनाको टोली?
22-23 जना भनेको अघिको हिसाब चाहिँ होइन, त्यही छ होला।
हजुर। ए ल।
त्यही छ, त्यही छ। यहाँ राम्रो चाहिँ बनाइदिनु बस्छ।
अरू जस्तो गर्नुहुन्छ सबैजना, सबैजना पस्नु त छिटो, हामी घाम लागिसक्यो।
10 बजिसक्यो है सर।
लु अब उभियो सबैजना, म गर्छु। लु बोकिहालौँ न अब डन्डामा, सबैजना उभियो डन्डामा साथीहरू सबैजना।
ल।
अब ठाउँमा घुम्दा हजुर कहाँनिर हुनुहुन्छ? जाउँ न नाना, जाउँ सबैजना, जाउँ त सेलिब्रेटी सबैजना दाजुभाइ सबै जाउँ आफ्नो ठाउँमा जाउँ त छिटो। भाइ छिटो आउनु न, आदित्य कुनमा हो? बल्ल भने तपाईँ त।
ल साथीहरू, यसरी।
श्रमदाताहरूले लट्ठालाई यसरी बोक्दै हुनुहुन्छ। अब लट्ठा सबभन्दा अगाडि हुनुहुन्छ हाम्रो सूर्य बस्नेत भुइँ कविज्यू र उहाँ पछाडि अरू श्रमदाताहरू क्रमशः हुनुहुन्छ। उहाँ हाम्रो ज्ञान इम्बुङ 65 वर्ष उमेरको ज्ञान इम्बुङ सरले अझै बनाउँदै हुनुहुन्छ।
पहिलो ड्राइभर हुनुहुन्छ
उहाँले रेडी गर्न दाम्लो बनाउँदै हुनुहुँदो रहेछ। नाम्लो, उहाँले नाम्लो बनाउँदै हुनुहुन्छ।
सारेको क्या
हाम्रो बरा क्षेत्रको भुइँ कवि हेर्नुहोस्
सर हातभरि ग्रिज लागेछ है,
यो धुँदा गइहाल्छ।
ग्रिज लागेछ हातभरि।
हाम्रो हातमा शरीरमा दाग लाग्यो भने देशमा दाग नलागोस्, हाम्रो देशमा दाग नलागोस्।
हजुर, अह
यो त धुँदा गइहाल्ने चिज हो।
हो,
अब यहाँ तपाईँले त्यो रोड देख्न सक्नुहुन्छ, इन्डियापट्टिको 4 लाइनको रोड छ।
सक्दै पछि
अह दुई लाइनको छ।
त्यो कुनै बेला त्यो रोड थिएन, 2 लाइनको कुनै बेला रोड थिएन।
हजुर,
त्यो त्यहाँका मान्छे हिँड्नलाई नेपालपट्टिको बाटो प्रयोग गरेर जान्छन् भने अहिले हामीले इन्डियाको बाटो प्रयोग गरेका छौँ।
नेपाल आउँथ्यो अरे। हो,
त्यहाँ 2 लाइनको बन्दा यहाँनिर पनि 1 लाइनको सम्म त बने त हुन्थ्यो, वर्षको 2 लाइनको बने झन् राम्रो हुन्थ्यो।
हुन्थ्यो। हजुर,
अब नेपालका सरकारले केही गर्लान् कि? यदि बालेन सरकारले गरेन भने लगभग 45 किलोमिटर छ, 45 किलोमिटरसम्मको दूरीलाई बालेन शाहकै पालामा रोड बनाउनु पर्यो।
आशा गरौँ। हजुर
होइन भने हर्क साम्पाङले त अवश्य पनि बनाउने नै छन्, उनको सरकार आयो भनेदेखि हामी बनाउने नै छौँ।
हजुर, आशा छ उहाँको सरकार बन्नेछ भनेर।
त्यो त 100% हो। यो कुनै पनि कुरा चक्र हुन्छ।
हजुर,
बालेन सरकारको विकल्प भनेको हर्क सरकार नै हो।
अबको 5 वर्षपछि कि तपाईँले अहिले नै केही समीकरण?
अब यस्तो हुन्छ, 5 वर्ष पनि नभनौँ, कस्ता कस्ता 2/3 सरकार त वर्ष दिनमा ढलेका छन् भने राम्रो काम गरेन भने 2/3 त तपाईँको 2-3 महिना पनि ढलिहाल्छ नि।
हजुर, हजुर,
तर अब यही सरकारले पूर्ण 5 वर्षसम्म काम गरोस्, राम्रो काम गरोस्, शुभकामना दिन चाहन्छु।
हस् हस्, thank you.
ल यति बेला चाहिँ अब यहाँ यात्रा सुरु हुने
ल अब सुरु हुन लागेको छ।
उठाउनुहोस्,
ल
यति बेला
ल, सबै रेडी हुँदैछ।
तयारीमा हुनुहुन्छ।
ल उठ्यो है, उठ्यो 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 श्रमदाताहरू लस्करै। ल कमिलाको ताती जस्तै देख्न सकिन्छ यहाँनिर।
म उठाउँ।
अरे
उता नजाऊ न, अगाडि नजाऊ न, हेर न फेरि।
ल छिटो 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 छिटो।
ल सबै रेडी है त, रेडी। ल ल, अबको केही क्षणमा नै एउटा ऐतिहासिक क्षण हुनेछ दर्शक महानुभावहरू, यो झोलुङ्गे पुल निर्माण अभियानको।
यति बेला एउटा
पुरै चाहिँ नि लट्ठो उठाएर उठाइसक्नु भएको छ है।
ऐतिहासिक
अनि
ल प्रसाद सर
यात्रा रहनेछ।
एकदम ल
ल
जय श्रमदान, जय श्रमदान। ल
ल उठ्यो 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 उठ्यो। ल दर्शक महानुभावहरू सुरुवात गरियो।
यति बेला हामी देख्न सक्छौँ एउटा ऐतिहासिक
ल देख्न सकिन्छ बाटो छोडु है छोडु। ओहो कस्तो रमाइलो, रेलको डिब्बा हिँडे जस्तै भयो त यो त। रेल हिँडे जस्तै भयो त, रेल हिँडे जस्तै।
तल्ल भने तल्ल रे यो सर।
ल
गरौँ आफै संसार हेर आफैलाई, यो हाम्रो जोस।
ल हिँड्यो दर्शक महानुभावहरू, जोस छ, जागर छ, उत्साह छ श्रमदाताहरूमा। ल यता हाम्रो नाना पनि, यता हाम्रो स्थानीय यहाँ सरहरू पनि हुनुहुन्छ एकदमै। ल स्थानीय युवाहरू, ओहो ल आज हाम्रो दुम्लिङ, मल्लो दुम्लिङबाट पनि आउनु भएको छ यसरी युवाहरू। ल ओहो अश्विनी बहिनी, ल ल है ल खतरा है खतरा। ल स्थानीयवासीहरूले पनि साथ दिइराख्नु भएको छ यसरी। ओहो ल है ल जय जय दार्चुला पनि भनौँ।
जय श्रमदान, जय श्रमदान,
ओहो नवीन सर ल, ओहो माया नाना ल, ओ सुरु गर किरण सर ल, ओ भाइ ल, ओहो ल हाम्रो दाजु जय श्रमदान।
जय श्रमदान।
सुरुवात भयो यसरी, कमिलाको ताती रेलको डिब्बा जस्तो पनि देखियो।
हो
ओहो ल अत्यन्तै राम्रो, कति सुन्दर दृश्य देखिएको छ। ल हेर्नुहोस् त होइन, जुटेर मिलेर गरेको यो
हो, आज हाम्रो श्रमपिता हर्क साम्पाङको चाहिँ भिजन परिकल्पनाले आज हामीलाई यो कार्य गर्न प्रेरित गरेको छ र यसलाई हामीले सफलताका साथ निभाइ पनि रहेको छौँ।
एउटा परिकल्पना। हजुर हजुर हजुर
आज यो जीवनमा पहिलोचोटि यो लट्ठा वास्तवमा यसरी बोक्नु पाइयो, यो पनि एउटा सौभाग्य हो।
हजुर, होइन दाइले त आराम भयो क्या, पछाडि सबै अगाडिको अरूले बोके क्या भार हो र?
होइन, यो पछाडि छ सबै, पछाडि लोड सबै यहाँ परेको छ।
होइन ए अँ ए हो र?
बिचमा गएर सेयरिङ हुन्छ कि म त फसेछु नि त।
ल ल ल है ल है ल है ल है, भाइलाई गाह्रो छ।
यो भाइलाई गाह्रो भयो,
कसैलाई गाह्रो भयो भने भन्नु है। होइन, यो समूहमा त एकदम ठिक छ, अब भरे उकालोमा के हुन्छ त्यो चाहिँ हेर्नु बाँकी छ।
ओहो ए एकछिन, ए उहाँलाई अप्ठ्यारो भयो,
उहाँलाई गाह्रो भयो।
अलि नजिक यो बिस्तारो
एकदम गुटुटु भएर क्या, यो ग्याप भएर क्या यहाँ
ग्याप भएको कारणले गर्दा रमाइलो छ। मेरो पनि दोरी चाहियो।
ए भाइ, मान्छे यहाँ भएकै धेर भइरहेछ, कहाँबाट अर्को लिएर आएको राख्दिनँ हौ, यो त पछाडि साह्रो न भनेको, हल्का ब्याक गरौँ न।
ओहो भाँच्यो है, लच्केर भाँच्यो क्या यो हो।
कमजोर भएको
एकजना मिस्टेक भयो भने यहाँ त सबै गइगयो नि।
भाइ गाह्रो कतिको भइरहेछ भाइ?
एकदमै एकदमै एक्साइटेड छु।
हजुर।
यहाँ अगाडि र पछाडि अलिक मिलेन र फेरि मिलाउनु पर्ने अरे।
गाह्रो पनि भइरहेछ?
हजुर, गाह्रो पनि त्यस्तै भइरहेछ।
हजुर।
लास्टै मजा पनि आइरहेछ।
यो तर बिचमा अलिक ग्याप हुँदा ल हल्लिँदो रहेछ के
एकदमै। यहाँ त अनि लर लर पारिहाल्यो नि, हेर्नुहोस् न।
ओहो ल है।
मुटुै फालिहाल्यो नि
नाना गाडी गाडी भयो, गाह्रो भयो नाना?
90 केजीसम्म भारी बोकेको छु, मलाई भारी बोक्नु केही उयो लाग्दैन।
हजुर।
तर यो एकदमै गाह्रो, नजान्दाखेरि चाहिँ गाह्रो रहेछ। यो आइडिया नहुने मान्छेलाई चाहिँ एकदमै गाह्रो है, झन्डै घाँटी गयो यार।
बिचमा लच्किएर हो नाना, त्यो हल्लियो क्या अनि लच्केर
फेरि लट्ठी भाट्यो, अगाडिको नि भाँच्यो, दुईवटा लट्ठी भाँचेपछि अरूले नि छोडिदिएछ, म चाहिँ बोकेको बोकेको
हजुर ओहो मुन्टो भाँचिन्छ नि त्यसो भयो भने।
अलिकताले हो।
हजुर।
कामे म त
तपाईँले पनि बसिहाल्नुपर्छ क्या।
रहेछ, त्यस्तो गर्नु है अब सबैजनाले।
ल ल, यहाँ चाहिँ 8 जनाको टिम हुनुहुन्छ है तपाईँहरू? ओहो ल, यहाँ सरहरू चाहिँ 8 जनाको मात्रै टिम हुनुहुन्छ। यो एउटा लट्ठा कि दुईवटा हो? यो एउटा लट्ठा 8 जना मात्रै हुनुहुन्छ, उहाँहरूले बनाउनु भएको छ, यसरी बोक्दै हुनुहुन्छ। ओहो
एकचोटि भएन नि, यहाँ पनि छ,
मुस्किल छैन, यति त चल्छ।
खै त उचाल्नु त सँगै उचालिन्छ।
तर अगाडि
ओहो
सजिलो भयो नि, एउटा तल एउटा माथि।
ए ओहो, ब्यालेन्स मिलेन है त?
होइन, तल र माथि छुट्यो नि।
हजुर।
यो त झन् यो त डबल त्रिपल लोड होइन, अर्कोभन्दा त ठ्याक्कै डबल होइन यो।
तपाईँले अझ
अर्कोमा 26 जना छ भने यहाँ 8 जना।
यो तपाईँले लट्ठी पनि बलियो हाल्नुभएछ, अगाडिको त भाँच्यो नि दाइ।
एक दुईवटा भाँच्यो, भाँचिन्छ।
थाम्छ।
बिचमा जाम्ला, बिचमा यस्तो होला भनेर मुस्किल छैन। अगाडि निहुरिनु भएन
यसको नाम्लो बनाउनु, यसको चाहिँ दामी हुन्छ नि।
उ त्यो एकजनाले त्यहाँ त्यो हाम्रो भिआरसीको।
पाइप रहेछ नि त। ल यो पनि करिब करिब रेडी। किशोर दाई रेडी होइन त?
रेडी होइन, यो बोकेर पनि हिँडिसकेको, यहाँ अगाडि अलिकति हल्लियो पनि भारी पनि भयो,
ए हल्लिएर दुईतिर त्यो तलमाथि भएछ। कतिको गाह्रो हुँदो रहेछ त यो?
अब 8जनाले आँट गरेको छौँ, अब गाह्रो त गाह्रो
के सजिलो छ? गाह्रै छ है। ओके हजुर पक्कै पनि।
बिसाउँदै बिसाउँदै। त बाटोको पो के छ
त्यो अब ड्रिल गरिरहेछ सेनाले होइन, ब्लास्टिङ चाहिँ गरेको छैन।
ब्लास्टिङहरू भएन?
हजुर ओके। ल यो दोस्रो टोली जान लागेको छ। ए भाइ आएको यतै किन आएको? ए डन्ठी उयो यस्तै मोटो हाल्नु पऱ्यो क्या यहाँको जस्तै, त्यहाँ पातलो भयो, त्यही त पातलो भयो क्या त्यो।
हाम्रो एकजना नानाको
यही लट्ठा 24 जनाले बोकिरहेछ, फेरि यहाँ तपाईँहरू 8 जनाले बोकिराख्नु भएको छ।
होइन, यहाँ चाहिँ अलिकति यसलाई चाहिँ के भन्दाखेरि हामीले मिलाएर चौरेल बनाएर चाहिँ हामी 8 जना मात्रै लागिरहेको छौँ।
ए दुईवटा लट्ठालाई चारवटा?
होइन, एउटा मात्रै लट्ठा।
एउटालाई? ए
एउटा लट्ठा हो,
लट्ठा हो, यसलाई तपाईँको चारवटा।
चारवटा
4 गर्नु न सर, 45 इन्टु 4 गर्नु भागा, त्यतिको लेन्थ हो क्या।
हजुर। 45 दुना 90 दुना 180।
होइन होइन होइन, 95 इन्टु 4 गर्नु न, त्यति लम्बाइ हो क्या यो।
ए धेरै लामो नि,
हो त्यहाँ रहेछ त अनि
झन्डै 360।
होइन होइन,
95 इन्टु 4 गर्दा त 4 80
एउटा लेन्थ चाहिँ 95 होइन नि, 95 भागा
360 भयो, ए, 80 ए मिटर चाहिँ हो।
23 मिटरको लगभग हुन्छ यो। 22-23 मिटर।
ए मिटरको चाहिँ कुरा गर्नुभएको।
लेन्थ चाहिँ त्यतिमा घट्यो कि डबल खुम्चाइयो नि त, 4 डबलमा खुम्चाइयो नि त।
ए खुम्चाइयो, हजुर।
23 मिटर लगभग, 22-23 मिटर भेट्छ क्या, 23.5 छ लगभग।
हजुर, ओके।
माथि नाम्लो गऱ्यो भने हातले आँट दिएर गर्नुहोस् है, मैले चाहिँ त्यो देखेँ सबैभन्दा सजिलो।
भेडा आयो फेरि। यो भेडाले चाहिँ बोकाउनु पर्ने, भारी बोकेको भेडाको हेरौँ है, अब खतरा भइसक्यो होइन।
ल डाक्टर सर लिनुहोस् त ल।
ल यहाँ रेडी रेडी हुनुभयो। यता भेडा भारी बोकेर होला सम्भवतः। अब उहाँहरू चाहिँ भेडा लिएर उकालो हिँडेको। ल भेडा हेर्नुहोस् है त यहाँ, अब उकालो हिँडेको होला भेडा।
कहाँ कहाँ हो, कहाँ कहाँ हो,
तिङ्कर, ए तिङ्कर लाग्नुभयो अब।
कताबाट आयो हो? काँटे?
ए कति छ भेडा? 150। अब यार्सा खोज्न हिँड्नुभएको? ए घर पनि तिङ्करै हो? बजार हो, तर भेडा लिएर हिँड्नुभएको। ओके ल।
मान्छे अगाडि हिँडेपछि भेडा आनन्दै अगाडि बढिहाल्दो रहेछ।
ल हेर्नुहोस् यो भेडा अब उहाँहरू यार्सा खोज्न हिँड्नुभएको, भेडा पनि अब तिङ्करतर्फ लिएर जाँदै हुनुहुन्छ।
दह्रो टिम सबैभन्दा स्ट्रङ खम्बा टिम हेर्नुहोस्,
ल मात्रै 8 जनाले बोकेको यो टोली, खतरा टोली।
20 जनाले बोक्ने, यहाँ चाहिँ 2 4 6 8 जनाले 8 जना।
8 जना मात्रै हुनुहुन्छ यहाँनिर।
ल हेर्नुहोस्, यस्तो दह्रो टोली, स्ट्रङ टिम हो यो।
ऊ पछाडिबाट अर्को टोली पनि आइसक्यो, पछाडिबाट आइसक्यो। ल उचाल्यो साथीहरू, उचाल्यो। यस आमामामामा, ल ल ल ल सुरु गऱ्यो है त 8 जनाको टोली।
पछाडि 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 टाउकोमा होइन, औँमा लाउनु, काँधमा लाउनु। ल
ल ल शुभयात्रा, राम्रोसँग जानु होला, सुरक्षित जानु होला है त। ल यो टोली ओके।
विशाल विशाल,
ल
ऐतिहासिक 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 झोलुङ्गे लट्ठा बोकेको छ।
ल अर्को टोली फेरि यता ल आइपुग्यो।
अर्को टिम, अर्को टिम आयो।
ल अर्को अब यो अन्तिम टिम जस्तो छ, अन्तिम टिम हो यो।
कडा टिम,
ल राम्रोसँग जानुहोस् है त।
कडा टिम, कडा टिम,
दुईटा ओके। ल ल है ल ल राम्रोसँग जानु होला।
कडा टिम।
ल नाना राम्रोसँग जानुहोस्। ल है सरर सरर दार्चुलाको राङथालबाट सरर।
ल हेर्नुहोस्, ल एनर्जी, फुल एनर्जी, ऐतिहासिक ऐतिहासिक
ल ल ल ओ खतरा खतरा। ओ खबाबु सर,
ऐतिहासिक ऐतिहासिक।
खबाबु सर अरे उहाँ चाहिँ। देखाइयो है देखाइयो। ल अब त पुल बन्ने कन्फर्म भइगयो नि।
नेपालको ट्रेन है।
नेपालको ट्रेन। ल ओहो ल गजब। ल हाम्रो चेलीहरू पनि कम हुनुहुन्न। ल कति वर्ष उमेरको हाम्रो बा?
26 26।
6 र 2 26।
2 26।
ल है ल है दाइ ल है। ओ है ओ मामाश्री ल है ल आयो आयो आयो।
लाउने ठाउँ पनि छैन।
ल गजब। ल नानाले पनि हुनुहुन्छ यसरी।
व्यापक दर दर दर।
ओहो ल ल यो लास्ट टोली यही होइन त, अन्तिम टोली।
ल हाई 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 हाई, ल पुरै
ल दोस्त महानुभावहरू, अब रेल हाम्रो श्रमदाताहरूको रेलको डब्बा जस्तै गरेर कमिलाको ताती जस्तै गरेर बोकेर जाँदै हुनुहुन्छ।
4-7 4-7 घन्टा चाहिँ लाएर
यो निकै टाइम लाग्छ, किनभने निकै लामो छ। हामी खाली हात झोलामा केही श्रमदाताहरूको ज्याकेटहरू बोकिदिएको छौँ र पनि गाह्रो छ भने उहाँहरूलाई यो किलो कति कति किलो हो अब यो यसै भन्न सकिन्न होइन। यो लट्ठा बोकेर जानको लागि निकै गाह्रो हुन्छ उहाँहरूलाई, र पनि सहजता हाँस्दै गाउँदै नाच्दै नै हिँडिराख्नु भएको छ।
एकदम रिक्स। ल त्यता जाने के होइन, फेरि भेडा स्याङ्रा
ल भेडा छ्याङ्रा लिएर अब यो टोली चाहिँ जाँदैछ उकालो तिङ्करतर्फ, किनभने अब गर्मी सुरु भयो र यी भेडा छ्याङ्राहरूलाई अब मासतिर उकालो लाग्ने समय पनि हो। यसरी सामान पनि बोकाइएको हुन्छ भारी भारी।
भनेर छालाको छ, उनीहरूकै छाला हो फेरि त्यो।
ए दाजु यो चाहिँ अब उहाँहरू उकालो हिँडेको होइन त, गर्मी लाग्यो नि त अब।
अनि फेदमा चाहिँ त्यसो गर्छ। उनीहरू चाहिँ छाप्री गाविसको रहेछन् पहिला चाहिँ, अहिले चाहिँ नौगाड जाने बाटोको रहेछ।
ए हजुर अह
त्यसले दल्लेक छेउ भन्छ क्या।
ए
यो मानाकोट लक्सेरीतिर धेरै छ।
हजुर। ए तुषारपानीबाट आज अब आज कहाँ पुग्नुहुन्छ? यतै
उहाँहरू यहाँ सुनसेर ए के अरे होइन, कल्चु पुच्छरमा बस्छन् होला।
कल्जु? कल्जु घाटमा राङथालमै बस्ने।
ए यहीँ
ए ल यतै यतै बसेर यतै चराउने। ल यता दिदी, ए पाठा सानो।
हो, पाठा हिँड्नु नसक्ने चाहिँ यसरी बोक्ने चलन छ लमजुङतिर, कास्कीतिर, भुजुङतिर।
ल